रङ्गकर्मी एवं कलाकार बिष्णुभक्त फुयालको निधन भएको छ। टेलिचलचित्र तितो सत्यमा your my लभका रूपमा चर्चित भएका उनको राष्ट्रिय नाचघरमा नाटक महर्षि याज्ञवल्क्य अभिनय गर्दा गर्दै निधन भएको हो। झन्डै 5 दशकदेखि रङ्ग क्षेत्रमा सक्रिय फुयालका बाध्यता र शहीदको सपना नाट्य संग्रह समेत प्रकाशित भएका छन्। उनै बिष्णुभक्त फुयाललाई कलाकारहरूले आफ्नो फेसबुक मार्फत यसरी सम्झिएका छन्। टेलिचलचित्र तितो सत्यका निर्माता अनि निर्देशक दिपकराज गिरीले आफ्नो फेसबुकमा लेखेका छन्। आदरणीय कलाकार बिष्णुभक्त फुयालको आज स्वर्गारोहण भएको छ। तितो सत्यमा you're my love बाको भूमिकामा लामो समय अभिनय गर्नुभई विभिन्न नाटक चलचित्रमा अभिनय गर्नुभएका उहाँ महर्षि याज्ञवल्क्य नामक नाटक मञ्चन गर्दा गर्दै स्वर्गारोहण हुनुभएको छ। हाल उहाँको पार्थिव शरीर वीर अस्पतालमा रहेको तथा अन्तिम दर्शनका लागि भोलि 11 बजेदेखि 2 बजेसम्म प्रज्ञा प्रतिष्ठानमा राखिनेछ। हार्दिक श्रद्धाञ्जली तितो सत्य परिवार भनेर फोटोसहित उनले पोस्ट गरेका छन्। त्यस्तै गरी वरिष्ठ लोकदोहोरी गायिका राधिका हमाल पुनले आफ्नो फेसबुकमा लेखेकी छिन्, वरिष्ठ कलाकार अचम्मको अन्त्य, एक दिन हामी हिँड्नै पर्ने बाटो, फरक यति हो, कोही ढिलो कोही चाँडो, आखिर मर्नै परे यस्तो पो गौरव छ बुवा, हजुर धरतीमा पनि सबैको प्रिय, स्वर्गमा पनि प्रिय, रिप भनेर राधिका हमालले आफ्नो फेसबुकमा लेखेकी छिन्। त्यसै गरी हास्य कलाकार सिताराम कटेल धुर्मुसले लेखेका छन्, आदरणीय दाजु एवं प्रतिभाशाली रङ्गकर्मी तथा कलाकार बिष्णुभक्त फुयालको निधन भएको खबरले मन भारी भएको छ। उहाँको आत्माले शान्ति पाओस् यही कामना गर्दछु। र उनका स्ट्याटसमा धेरैका श्रद्धाञ्जलीले भरिएका शब्दहरू अङ्कित भएका छन्। त्यस्तै गरी लामो समय तितो सत्यमा गैँडाको भूमिका निर्वाह गरेका कलाकार निर्मल शर्माले आफ्नो फेसबुकमा लेखेका छन्, लामो समय तितो सत्यमा सँगै काम गर्ने अवसर जुरेको यो my love भन्दै धेरैको मन जित्न सफल वरिष्ठ रङ्गकर्मी तथा अभिनेता बिष्णुभक्त फुयाल बुवाको केही बेर अघि मात्र राष्ट्रिय नाचघरमा नाटक अभिनय गर्दा गर्दै निधन भएको छ। हार्दिक श्रद्धाञ्जली बिष्णुभक्त बुवा। र उनले लेखेको स्ट्याटसमा पनि धेरैले समवेदनाहरू अङ्कित गरेका छन्। यसरी आफ्नो जीवनभर रङ्गमञ्च अनि अभिनयमा लगाएका कलाकार बिष्णुभक्त फुयालको निधनले सिङ्गो कलाकारिता जगत नै स्तब्ध भएको छ। उनको आत्माले शान्ति पाओस्, यही हामी पनि कामना गर्दछौँ अनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।